रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपाको सत्ता संघर्ष उत्कर्षमा पार्टीभित्रै संकट उत्पन्न भएपछि प्रधानमन्त्री ओली र मन्त्रीहरूबीच बालुवाटारमा राजनीतिक परामर्श जारी। नेकपा स्थायी समिति बैठक आज बस्दै। प्रधानमन्त्रीकै कार्यशैलीले राजीनामा माग्न नेताहरू बाध्य भएको विश्लेषक गेजा शर्माको भनाई। जनतामा उत्साह जगाउन नसकेको बेला पार्टीभित्रको किचलोले थप अप्ठ्यारोमा पारेको दावी। इरानको तेहरान स्थित एक क्लिनिकमा विस्फोट हुँदा 19 जनाको मृत्यु, ज्यान गुमाउनेमा अधिकांश महिला। र मेसीको 700 गोल पूरा, स्पेनिस ला लिगामा बार्सिलोना एथलेटिकोसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेकपाको सत्ता संघर्ष उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय दिएका अभिव्यक्ति संवेदनशील भएको भन्दै पार्टीभित्रै चर्को आलोचना सहित राजीनामा माग भएपछि आन्तरिक किचलो थप पेचिलो बनेको हो। यसैबीच पार्टीभित्रैबाट राजीनामा माग भएपछि प्रधानमन्त्री ओलीले राजनीतिक परामर्शका लागि मन्त्रीहरूलाई बालुवाटार बोलाउनु भएको छ। स्थायी समितिको हिजोको बैठकमा सचिवालयका 5 सहित 17 जनाले ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि परामर्शका लागि प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई बालुवाटार बोलाउनु भएको हो। अहिले छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका योगेश भट्टराईले छलफल सकारात्मक रूपमा अगाडि बढेको विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, सबै दिन राम्रै हुन्छन्, राम्रै मानिन्छन्। बुधबारबाट अलि बढी राम्रो मान्ने नेपाली चलन छ। आज बुधबार, आशा छ परिस्थिति सही दिशामा मोडिनेछ।
गण्डकी प्रदेशमा बुधबार थप 28 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पोखरा स्थित प्रदेश क्षयरोग केन्द्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र चितवनको भरतपुर अस्पतालमा गरिएको परीक्षणमा 28 नयाँ संक्रमित थपिएका हुन्। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 994 पुगेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार संक्रमित हुनेमा पूर्वी नवलपरासीका 12, गोर्खाका 3, कास्की र तनहुका 1-1 जना, स्याङ्जाका 8 र बागलुङका 3 जना रहेका छन्। पूर्वी नवलपरासी र कास्कीका संक्रमितलाई आइसोलेसनमा राखिएको छ। गोर्खाका एकजनालाई कोरोना अस्पताल भरतपुर चितवनमै राखिएको र अन्यलाई सम्बन्धित जिल्लाको आइसोलेसनमा लैजाने तयारी भइरहेको निर्देशनालयले जनाएको छ। संक्रमित मध्ये 214 जना संक्रमण मुक्त भएका छन्। स्याङ्जाका 2 संक्रमितको भने मृत्यु भइसकेको छ।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई दुवै पदबाट राजीनामा दिनका लागि पार्टीभित्र आवाज चर्को हुनुका पछाडि उहाँको कार्यशैली नै कारक रहेको राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेले बताउनु भएको छ। सरकार सञ्चालनमा पार्टीका अन्य नेताहरूसँग परामर्श नगर्नु र पार्टीमा पनि अर्का अध्यक्ष पुष्पकमल दाहालसँग समन्वय अभावले प्रधानमन्त्री ओलीलाई अहिलेको अप्ठ्यारो परेको उहाँले बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा कुरा गर्दै विश्लेषक वाग्लेले नेकपाभित्रको आन्तरिक कलह सिद्धान्तभन्दा पनि शक्ति सङ्घर्ष मात्रै भएको उल्लेख गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी वास्तवमा पार्टी बनेकै छैन, यो पार्टी बन्ने प्रक्रियामा थियो। वास्तवमा यो चाहिँ अहिलेका दुईजना अध्यक्ष ओली र दाहालको सत्ता स्वार्थको कारणले गर्दा बनेको एउटा संयुक्त मोर्चा थियो। अब जहिलेसम्म उहाँहरूको सत्ता स्वार्थका लागि दुईजनाको त्यो इन्ट्रेस्ट मिलेको थियो, स्वार्थ मिलेको थियो, त्यति बेलासम्म यो सरकार चाहिँ स्मुथली अगाडि बढ्यो। जब दुईजनाको बिचमा अब त्यो सत्ता स्वार्थ बाजियो, त्यति बेला चाहिँ के भन्दा यी सम्पूर्ण विवादहरू पनि सार्वजनिक भए र अहिले चाहिँ के भन्दा ओलीले चाहिँ 5 वर्ष पेलेरै सरकार चलाउँछु भन्ने नियत देखियो। त्यसका विरुद्धमा चाहिँ पार्टीभित्रै सकारात्मक आवाज दाहाल, नेपाल, खनाल लगायतका पार्टी पङ्क्तिले उठाएको कारणले गर्दा चाहिँ यो इस्यु अहिले उठेको हो।
प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारतीय पक्ष सक्रिय भएको र त्यसमा पार्टीकै नेताहरूको संलग्नता रहेको भनेर अभिव्यक्ति दिनुलाई पनि विश्लेषण गर्न जरुरी रहेको विश्लेषक वाग्लेले बताउनुभयो। सार्वभौम सत्ता सम्पन्न मुलुकका प्रधानमन्त्रीलाई हटाउने खेलमा लाग्ने राजदूत र मुलुकलाई कूटनैतिक रूपमा सचेत गर्न सकिने अवस्था रहँदा रहँदै प्रधानमन्त्री ओलीले सार्वजनिक खपतका लागि त्यस्तो अभिव्यक्ति दिएको उहाँको विश्लेषण थियो।
उहाँले चाहिँ यदि भारतले अथवा भारतको राजदूतले अथवा कुनै शक्ति केन्द्रले अथवा कुनै देश विदेशले नेपालको सरकारलाई अपदस्थ गरेर नयाँ सरकार बनाउने अभ्यास गरेको हो भने त्यसको विरुद्ध त सरकारले चाहिँ के भन्दाखेरिमा वैधानिक रूपमा नै स्टेप लिन सक्थ्यो। भारत सरकारसँग कुरा गर्न सकिन्थ्यो, नेपालका राजदूतलाई बोलाएर स्पष्टीकरण लिन सकिन्थ्यो। तर त्यस्तो उनले गम्भीर गल्ती गरेका हुन् भने पर्सोना नन ग्राटा गरेर चाहिँ उनलाई चाहिँ देश निकाला नै गर्न सकिन्थ्यो। उहाँको जुन अभिव्यक्ति आएको देखिन्छ, अब अलिकति चाहिँ उहाँ त्यो राजनीतिक र मनोवैज्ञानिक रूपले चाहिँ अलिक कमजोर र पराजित र आतंकित भएको जस्तो देखिन्छ। पार्टी र पार्टीका नेताहरूलाई नै गम्भीर आरोप लगाउने र आफ्नै पार्टी र सार्वभौम संसदलाई नै अवमूल्यन गर्ने चाहिँ गम्भीर अराजनीतिक र गैर जिम्मेवार प्रवृत्ति हो जस्तो लाग्छ मलाई।
सरकारको काम कारबाहीले जनतामा उत्साह जगाउन नसकेका बेला पार्टीभित्रको किचलो व्यवस्थापनमा समेत अप्ठ्यारो परेपछि प्रधानमन्त्री ओलीलाई दुवै पद छाड्न दबाव बढेको उहाँले बताउनुभयो। अहिलेको प्राथमिकता सरकार परिवर्तन भन्दा पनि कोभिड-19को रोकथाम र नियन्त्रण, छिमेकीसँगको सम्बन्ध सुधार, सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको व्यवहारिक कार्यान्वयन भए पनि त्यसैमा नेतृत्व चुकेकाले राजीनामा माग्ने परिस्थिति आएको विश्लेषक वाग्लेले बताउनुभयो।
सत्तारूढ दल नेकपाको स्थायी समिति बैठक आज पनि बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा हिजो धारणा राख्न बाँकी सदस्यले धारणा राख्ने नेकपाले जनाएको छ। यही असार 10 गते सुरु भएको स्थायी समितिको पाँचौं बैठकका लागि नेकपाले विभिन्न 7वटा एजेन्डा तय गरेको छ। कोभिड-19को नियन्त्रण, रोकथाम र उपचार, नेपालको सीमा समस्या र समाधान, सरकारको कामको समीक्षा, पार्टी कामको समीक्षा र सांगठनिक एकताको बाँकी कामहरू सम्पन्न गर्ने एमसीसी, रुकुम घटना, नागरिकता विधेयक लगायत विषय नेकपाले छलफलको एजेन्डा बनाएको छ। छलफलका क्रममा सचिवालयका बहुमत सदस्य सहितका नेताले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। मुलुककै प्रमुख कार्यकारी पदमा रहेर पनि गैर जिम्मेवार पूर्ण अभिव्यक्ति दिएको भन्दै पार्टी भित्रैबाट प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने आवाज उठेको हो।
असार शुक्ल एकादशीको दिन आज घर घरमा तुलसीको बिरुवा रोपी हरिशयनी एकादशी मनाइँदैछ। आजका दिन हिन्दू धर्मावलम्बीले निराहार व्रत बसी घर घरमा तुलसी रोप्ने चलन छ। घरको आँगनमा तुलसीको मठ राखी दैनिक पूजा गर्नाले रोगबाट मुक्त हुने तथा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। आजैका दिनबाट चतुर्मास व्रत समेत सुरु हुन्छ। आजबाट 4 महिनासम्म अर्थात् हरिबोधनी एकादशीका दिनसम्म भगवान विष्णु क्षीरसागरमा शयन गर्नुहुने वैदिक विश्वास छ। चतुर्मासभरि विवाह, व्रतबन्ध लगायतका कुनै पनि मङ्गल कार्य गरिँदैन। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी पश्चात मात्र मङ्गल लगन तथा मुहूर्त सुरु हुन्छन्। वैदिक सनातन हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ।
कर्जा प्रवाह गर्ने संस्थाले सूचना केन्द्र स्थापना गर्नुपर्ने प्रावधान सहितको विधेयक सरकारले आज प्रतिनिधि सभामा टेबल गर्ने भएको छ। प्रतिनिधि सभाको दिउँसो 1 बजे बस्ने बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले सो विधेयक टेबल गर्ने कार्यसूची छ। बैंक तथा वित्तीय संस्था र अन्य संस्था वा निकायबाट प्रवाह भएको कर्जाको सूचना संकलन तथा संरक्षण गर्न र कर्जा सूचनाको प्रवाहलाई सुरक्षित, विश्वसनीय र प्रभावकारी बनाउन सरकारले यो विधेयक ल्याएको हो। विशेष गरी वित्तीय संस्थामा स्वस्थ, सुरक्षित सूचना प्रवाहको आधार तयार गर्न कर्जा सूचना प्रणाली आवश्यक भएकाले ऐन बनाउन लागि उल्लेख छ। अर्थ मन्त्रालयले सो विधेयक गत बिहिबार प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएको थियो। यस्तै आजको बैठकमा नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश हुने कार्यसूची छ। सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक र भन्सार विधेयकमाथि पनि सैद्धान्तिक छलफल हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। लकडाउन खुकुलो भएसँगै पेट्रोलको मूल्य 5 रुपैयाँ र डिजेल तथा मट्टीतेलको मूल्य 2-2 रुपैयाँले वृद्धि भएको छ। नेपाल आयल निगमले गए राति 12 बजेबाट लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 101 रुपैयाँ, डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 87 रुपैयाँ कायम गरेको हो। भारतीय आयल निगमले पठाएको नयाँ खरिद मूल्य सूची अनुसार लागत बढेर आएपछि इन्धनको मूल्य बढाएको निगमले जनाएको छ। खुद्रा मूल्य समायोजन पश्चात थानकोट, सुर्खेत, दिपायलका लागि पेट्रोल प्रति लिटर 101 रुपैयाँ, डिजेल 87 रुपैयाँ, मट्टीतेल 87 रुपैयाँ पर्नेछ। पोखरा र दाङका लागि पेट्रोल प्रति लिटर 150।
100 रुपैयाँ 50 पैसा, डिजेल 86 रुपैयाँ 50 पैसा र मट्टीतेल 86 रुपैयाँ 50 पैसा पर्ने निगमले जनाएको छ। चारआली, विराटनगर, महेन्द्रनगर, वीरगञ्ज, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढीका लागि पेट्रोल 99 रुपैयाँ 50 पैसा, डिजेल 85 रुपैयाँ 50 पैसा र मट्टीतेल 85 रुपैयाँ 50 पैसा तोकिएको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इरानको राजधानी तेहरानको एक क्लिनिकमा विस्फोट हुँदा 19 जनाको ज्यान गएको छ। अन्य थुप्रै मानिस घाइते भएका छन्। ग्यास चुहिएका कारण विस्फोट भएको इरानी सरकारी संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। मृत्यु भएकामा अधिकांश महिला छन्। विस्फोटका कारण फैलिएको धुवामा निसासिएर धेरैको ज्यान गएको बताइएको छ। तेहरानकै एक सैन्य क्याम्पमा ग्यास लिक भएर विस्फोट भएको केही दिनमै पुनः अर्को यो विस्फोट भएको हो।
कोभिड-19 भाइरसको संक्रमणका कारण श्रम बजारमा 14% गिरावट आएको जनाएको छ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले गरेको सर्वे प्रक्षेपणमा सन् 2020 को सुरुवाती 6 महिनामा 40 करोड श्रमिक बराबरको रोजगारी कटौती भएको छ। श्रम बजार कटौतीमा सबैभन्दा धेरै असर अमेरिकालाई परेको छ। त्यहाँ 18.3% श्रम बजारको रोजगारी गुमेको छ। यो वर्षको अन्त्यसम्ममा अझै 4.9%ले रोजगारी गुम्ने खतरा रहेको आईएलओले प्रक्षेपण गरेको छ, जसबाट थप 14 करोड श्रम शक्ति प्रभावित हुन सक्ने अल जजिराले जनाएको छ।
अब खेल प्रसंग। लियोनल मेसीले फुटबल करियरमा 700औं गोल गरेको दिन स्पेनिस लालिगामा बार्सिलोना एथलेटिको मड्रिडसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। गैराती घरेलु मैदानमा बराबरीको नतिजा निकालेपछि उपाधि होडमा रहेको बार्सिलोनालाई गम्भीर धक्का लागेको छ। अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिने अवसर पनि उसले गुमायो। बराबरीपछि बार्सिलोनाको 70 अङ्क भएको छ। बार्सा भन्दा एक खेल कम खेलेको शीर्ष स्थानको रियलको 71 अङ्क छ। एथलेटिको 59 अङ्कसहित तेस्रो स्थानमा छ। डिएगो कोस्टाको आत्मघाती गोलसँगै बार्सिलोनाले 12औं मिनेटमा खेलमा अग्रता बनाएको थियो। साउल निगाजले 19औं मिनेटमा पेनाल्टीमा गोल गर्दै एथलेटिकोलाई बराबरीमा पुर्याए। लियोनल मेसीले 50औं मिनेटमा पेनाल्टीमा बार्सिलोनालाई 2-1 को अग्रता दिलाएका थिए। तर 62औं मिनेटमा निगाजले पेनाल्टीमा व्यक्तिगत दोस्रो गोल गर्दै खेल बराबरीमा ल्याए। बार्सिलोनाका सर्वाधिक गोलकर्ता मेसीले क्लब र देशका लागि हिजो 700 गोलको कोसे ढुङ्गा पार गरेका हुन्। मेसीले बार्सिलोनाका लागि 724 खेलमा 630 गोल पूरा गरे। ला लिगाकै अन्य खेलमा सेभियाले लेगानेसलाई 3-0 हराउँदै शीर्ष चारको दौडमा आफूलाई कायम राखेको छ। मायोकाले सेल्टा डी भिगोलाई 5-1 को जित निकाल्दै रेलिगेसन जोनबाट बाहिर निस्किने प्रयास जारी राखेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। नेकपाको सत्ता संघर्ष उत्कर्षमा पार्टीभित्रै संकट उत्पन्न भएपछि प्रधानमन्त्री ओली र मन्त्रीहरूबीच बालुवाटारमा राजनीतिक परामर्श जारी। नेकपा स्थायी समिति बैठक पनि आजै। प्रधानमन्त्रीकै कार्यशैलीले राजीनामा माग्न नेताहरू बाध्य भएको विश्लेषक गेजा शर्माको भनाई। जनतामा उत्साह जगाउन नसकेको बेला पार्टीभित्रको किचलोले थप अप्ठ्यारोमा पारेको दावी। इरानको तेहरान स्थित एक क्लिनिकमा विस्फोट हुँदा 19 जनाको मृत्यु, ज्यान गुमाउनेमा अधिकांश महिला। र मेसीको 700 गोल पूरा, स्पेनिस ला लिगामा बार्सिलोना एथलेटिकोसँग बराबरीमा रोकियो। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।